Hello friends, good morning. You are watching The Best Preparation, a big platform for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Today, I'm going to talk about some daily questions. Now let's see the questions. यहाँ हेर्नुहोस् त, यस्ता क्वेश्चनहरू, डेली क्वेश्चन्सहरू पढ्दाखेरि डबल फाइदा हुन्छ। एक त कसैले तपाईलाई सामान्य अवस्थामा यस्ता क्वेश्चनहरू सोध्छ, अर्को तपाईले इन्टरभ्यू फेस गर्दाखेरि पनि यस्तो क्वेश्चन्सहरूको उत्तर दिनुपर्छ। त्यसको लागि नै यी क्वेश्चन्सहरूको प्र्याक्टिस गर्न आवश्यक छ। फर्स्ट क्वेश्चन छ, अब यो भन्दा अगाडि त तपाईलाई थाहा छँदैछ, What's your name? Or may I know your name please? Or can you tell me your name? Or tell me your name? Your name please. यस्तो कुराहरू त छँदैछ। अनि where are you from? What's your permanent address? आदि कुराहरू त छँदैछन्। त्यसपछि अलिक डिफिकल्ट क्वेश्चन्सहरूको चाहिँ यहाँनिर कुरा गरिएको छ। र प्रत्येक क्वेश्चनमा के बुझ्नुपर्छ भने टर्म्सहरू, जस्तो यो क्वेश्चनमा इकोनोमिक कन्डिसन भनेको आर्थिक अवस्था। ओके, हेर्नुहोस् त, How is the economic condition of your family? तपाईको परिवारको आर्थिक अवस्था कस्तो छ? It's medium, मध्यम खालको छ। Neither rich nor poor, न त धनी न त गरिब। It's medium, मध्यम खालको छ। ओके, र जनरली it's medium भन्ने चलन छ। ओके, now next question. अब यो क्वेश्चनमा तपाईले इन्कम सोर्स यो टर्म सिक्नुपर्छ। इन्कम सोर्स भनेको आय स्रोत, इन्कम सोर्स आय स्रोत। Okay, what's the main income source of your family? तपाईको परिवारको मुख्य आय स्रोत के हो? इन्कम सोर्स के हो त? यहाँ हेर्नुहोस् त, business is the main income source of my family. मेरो परिवारको मुख्य आय स्रोत व्यापार, व्यवसाय हो। अब तपाईको परिवारको मुख्य आय स्रोत फार्मिङ हो भने, फार्मिङ भनेर खेतीपाती हो भने फार्मिङ भन्न सक्नुहुन्छ। अब तपाई माछा पालक हो भने फिस फार्मिङ भन्न सक्नुहुन्छ। ओके, फ्रुट फार्मिङ पनि हुन्छ, फलफूल खेती, अनि भेजिटेबल फार्मिङ पनि हुन्छ, बी किपिङ पनि हुन सक्छ, मौरी पालन। ओके, यसरी तपाईको परिवारको मुख्य आय स्रोत के हो? अथवा जब पनि हुन सक्छ नि मुख्य आय स्रोतमा, जे हो त्यो भनिदिने। तर मेन इन्कम सोर्स, मुख्य आय स्रोत रहेछ भनेर जान्नु पर्यो। अघिको क्वेश्चनमा चाहिँ इकोनोमिक कन्डिसन भनेको आर्थिक अवस्था रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब थर्ड क्वेश्चन हेरौँ त। Who is the head of your family? Head of family यो कुरा बुझ्नु पर्यो। हेड अफ फ्यामिली भनेको मुख्य मान्छे। Who is the head of your family? अब यो क्वेश्चन पनि यसरी पहिला एकपल्ट हेरेको छैन र तपाईलाई एकैचोटि इन्टरभ्यूमा अथवा कसैले सोध्यो भने हेड भनेको कस्तो भने जस्तो फिलिङ हुन्छ, त्यसकारण पनि सिक्ने हो। My father is the head of my family. मेरो बुवा मेरो परिवारको मुख्य मान्छे हो, हेड हो। ब्रदर हुन पनि सक्छ, सिस्टर हुन पनि सक्छ, मदर हुन पनि सक्छ, कोही पनि हुन सक्छ। Uncle, aunt, head of your family. Now next one, whom do you love the most in your family? Whom do you love the most? यहाँ खासमा मैले सिकाउन खोजेको the most. The most सबभन्दा बढी भन्दाखेरि चाहिँ द मोस्टको प्रयोग यसरी हुन्छ है भनेर देखाउन खोजिएको हो। Whom do you love the most in your family? जस्तो तपाई तपाईको परिवारमा कसलाई सबैभन्दा बढी माया गर्नुहुन्छ? I know, अनि यहाँ कसलाई हो ठ्याक्क भन्नुहोस्, the most भन्नुहोस्। I love my mother the most भनेर भन्नुहोस्। ओके, यो the most must जानेपछि के के हुन्छ हेर्नुहोस् है। तपाई आफ्नो जबको बारेमा तपाईलाई सोधिरहेको छ भने what do you like the most in your job? तपाई आफ्नो जबमा सबभन्दा बढी के मन पराउनुहुन्छ? कसैले फ्रेन्डली स्टाफ, मिलनसार स्टाफ भन्छ, कसैले काइन्ड बस, दयालु बोस भन्छ, कसैले रेगुलर पेमेन्ट, नियमित खालको पेमेन्ट छ त्यो मनपर्छ भन्छ, कसैले चाहिँ एक्स्ट्रा फ्यासिलिटिजहरू मनपर्छ भन्छ, अथवा जबकै कुराहरू पनि भन्छ। The most in my job भनेर आन्सर दिनुपर्छ। एक ठाउँ सिकेको कुरा धेरै ठाउँ प्रयोग हुन्छ। Next, what type of family do you have? Type of family भनेको परिवारको प्रकार। What type of family do you have? Type of family भन्ने बित्तिकै तपाईको दिमागमा न्युक्लियर फ्यामिली, जोइन्ट फ्यामिली हैन, यस्तो कुरा आउनुपर्छ। What type of family do you have? तपाईको कस्तो प्रकारको परिवार छ? I have a joint family. Joint family भनेको एक्सटेन्डेड फ्यामिली। बुवा आमा र छोराछोरी मात्र भएकोलाई न्युक्लियर फ्यामिली भनिन्छ। अनि त्यो भन्दा फाल्टु मान्छे कोही हुने बित्तिकै त्यो जोइन्ट फ्यामिली हुन्छ। Okay, I have a joint family. मेरो संयुक्त परिवार छ। ओके, अब what type of family do you like? Joint or nuclear? Why? यस्तोको उत्तर पनि तयार गरिराख्नुपर्छ। I like a joint family because there are many members. If there are grandparents, we get lots of lessons and love from them. And if there are uncle, aunts, they help us in our study. They also give us lessons. भन्दै के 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 एक्स्ट्रा कुराहरू सिकिराख्ने राम्रो हुन्छ। How many members are there in your family? How many members? कतिजना सदस्यहरू। How many members are there in your family? तपाईको परिवारमा कतिजना सदस्यहरू छन्? There are 9 members in my family. मेरो परिवारमा 9 जना सदस्यहरू छन् अथवा हुनुहुन्छ भने पनि, छन् भने पनि इंग्लिशमा आको प्रयोग हुन्छ। Okay, now who else are there in your family? मैले यहाँ सिकाउन खोजिरहेको छु who else. यो ELSE else ले के मिनिङ ल्याउँछ भन्ने जान्नलाई त यो कुनसँग प्रयोग हुन्छ। Who else भन्यो भने को को बनाइदिन्छ, where else भन्यो भने कहाँ कहाँ बनाइदिन्छ, when else भन्यो भने कहिले कहिले बनाइदिन्छ, अनि what else भन्यो भने के के बनाइदिन्छ। Who else are there in your family? तपाईको परिवारमा को को हुनुहुन्छ? There are my grandparents, हजुरबुवा हजुरआमा, parents बुवा आमा, two brothers दुईजना दाजुभाइ, two sisters दुईजना दिदीबहिनी, and myself. मेरो परिवारमा मेरो हजुरबुवा हजुरआमा, बुवा आमा, दुई दाजुभाइ, दुई दिदीबहिनी र म छौँ। Okay, what do your parents do? What do your parents do? तपाईको बुवा आमा के गर्नुहुन्छ? यो पेसा सोधिएको हो। तपाईलाई what do you do भन्यो भने I am a student, I am free nowadays, I am a job holder, I am a cook, I am a driver, I am a doctor. यो तपाईको आन्सर हुनुपर्छ। अब what do your parents do भन्दाखेरि तपाईको बुवा आमा के गर्नुहुन्छ भनेपछि दुईजनाको हुँदा दुईटा उत्तर भयो। हेर्नुहोस् त, my father is a teacher, बुवा शिक्षक हुनुहुन्छ। My mother is a housewife, आमा गृहिणी हुनुहुन्छ। अब बुवा आमा दुईजनै शिक्षक हुनुहुन्छ भने both of my parents are teachers. Both अथवा बोथको प्रयोग चाहिँ तपाईले both my father and mother are teachers भनेर भन्न पनि सक्नुहुन्छ। अब नम्बर 9, यहाँनेरि सिकाउन खोजिएको छ सिब्लिङ्स। सिब्लिङ्स भनेको बुवा आमालाई पेरेन्ट्स भनेर एउटै शब्दमा भने जस्तै दाजुभाइ दिदीबहिनीलाई सिब्लिङ्स भनेर भन्न सकिन्छ। How many siblings do you have? तपाईको कतिजना दाजुभाइ दिदीबहिनीहरू छन्? यो सिब्लिङ्स नजान्दाखेरि how many brothers do you have भन्नु पर्यो, अनि फेरि how many sisters do you have भन्नु पर्यो। तर यो शब्दले के गर्यो? छोटो बनाइदियो। How many siblings do you have? तपाईको कतिजना दाजुभाइ दिदीबहिनीहरू छन्? I have two brothers and two sisters. मेरो अथवा मसँग दुई दाजुभाइ, दुई दिदी बहिनीहरू छन्। Okay. Do you have grandparents? Parents बुवा आमा भयो, ग्रान्ड जोडेर ग्रान्ड पेरेन्ट्स भन्यो भने हजुरबुवा हजुरआमा हुन्छ। यो ग्रान्ड भन्ने शब्दले ग्रान्डसन भन्यो भने नाति हुन्छ, ग्रान्ड डोटर भन्यो भने नातिनी हुन्छ। ओके, त्यसो हुँदा ग्रान्ड पेरेन्ट्स भनेको हजुरबुवा हजुरआमा हुन्छ। Do you have grandparents? तपाईको हजुरबुवा हजुरआमा हुनुहुन्छ? Yes, I have my grandparents. हजुर, मसँग हजुरबुवा हजुरआमा हुनुहुन्छ अथवा मेरो हजुरबुवा हजुरआमा हुनुहुन्छ। Yes, I have my grandfather भन्न पनि सक्यो। मेरो हजुरबुवा हुनुहुन्छ, हजुरआमा हुनुहुन्न भन्ने अर्थ लाग्छ। Yes, I have grandmother भन्यो भने हजुरआमा हुनुहुन्छ भन्ने अर्थ लाग्छ। नेक्स्ट क्वेश्चन हेरौँ। What type of family do you like? तपाईलाई कस्तो प्रकारको परिवार मनपर्छ? I like a joint family. अब यो टाइप अफ फ्यामिली नजानेको भयो भने चाहिँ मान्छेले के सोधेको भन्ने थाहा पाउँदैन। त्यही भएर टाइप अफ फ्यामिली भन्ने बित्तिकै जोइन्ट र न्युक्लियर हुन्छ भन्ने बुझ्नु पर्यो। त्यसो हुँदा what type of family do you like भन्दा I like a joint family or I like a nuclear family भनेर आन्सर दिन सजिलो पर्छ। अब हेर्नुहोस् त, do you have any domestic problems? तपाईको कुनै घरायसी समस्याहरू छन्? No, I don't have any domestic problems. अह, मसँग अथवा मेरो कुनै घरायसी समस्या छैनन्। Do you have any domestic problems? Do you have any economic problems? जस्ता क्वेश्चनहरू पनि कमन क्वेश्चन्सहरूमा पर्छन्। आजको यस क्वेश्चनमा बढी फ्यामिलीसँग रिलेटेड क्वेश्चन्सहरू हामीले अभ्यास गर्यौं। अब पर्सनल क्वेश्चन्सहरू पनि कमन क्वेश्चन्सहरू हुन्। ती पर्सनल क्वेश्चन्सहरू चाहिँ के के हुन सक्छन् भन्दा, what's your qualification? तपाईको योग्यता कति हो? अनि do you have any experience? तपाईको कुनै अनुभवहरू छ? Do you have any work experience? कामको अनुभव छ? Have you taken any training? तपाईले कुनै तालिम लिनु भएको छ? यस्ता कुराहरू चाहिँ पर्सनल क्वेश्चन्सहरू तपाईलाई इन्डिभिजुअल क्वेश्चनमा त्यसरी पनि सोध्छ अनि फ्यामिलीको पनि सोध्छ। यति कुरा जान्नुभयो भने तपाईले कमन क्वेश्चन्सहरूको आन्सर दिन सक्नुहुन्छ र यसरी नै सिक्ने अवसर अरू साथीहरूलाई दिनको लागि यो भिडियो सेयर गर्न नभुल्नुहोला। Thanks for watching this video. See you next time. Have a good day. Bye bye.